आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायणी थापा। तपाईँ यो कार्यक्रम प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ यो कार्यक्रम आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रको समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट र विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। आज हामी कार्यक्रममा गर्मीको समयमा कुखुरामा हुने गर्मीको तनाव वा हिट स्ट्रेसको कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा जानकारी गराउनेछौँ। गर्मी महिना लागेसँगै विशेष गरी ब्रोइलर कुखुरामा आइपर्ने समस्याहरूमध्ये गर्मीको तनाव एक प्रमुख समस्या हो, जसको कारणले गर्दा कुखुराको उत्पादकत्वमा नराम्रो असर पारेको हुन्छ। आजको कार्यक्रम पोल्ट्री विशेषमा गर्मीको तनाव वा हिट स्ट्रेसको व्यवस्थापन बारेमा तयार पारिएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्नेछौँ। हेरौँ एक रिपोर्ट।
गर्मी महिनामा कुखुरा पालक कृषकहरूको लागि आइपर्ने थुप्रै समस्याहरूमध्ये गर्मीको तनाव एक प्रमुख समस्या हो, जसलाई हामी हिट स्ट्रेस पनि भन्ने गर्दछौं। गर्मी महिनामा उच्च वातावरणीय तापक्रम र त्यसको सँगसँगै उच्च सापेक्षिक आर्द्रता भएको समयमा बढी यो समस्या देखा परेको पाइन्छ। त्यसकारण कुखुराको उत्पादक तत्त्वमा नराम्रो असर पर्न जाने हुँदा उचित समयमा उपयुक्त व्यवस्थापन गर्नुपर्ने हुन्छ। चिसो महिनाको सँगसँगै गर्मी महिनाको हिट स्ट्रेसको दर पनि ह्वात्तै बढेको पाइन्छ। वयस्क कुखुरा गर्मीको तनावबाट जोगिन वातावरणीय रूपमा रूपान्तरण गर्नको लागि करिब कम्तीमा 5 दिनसम्म समय लाग्ने गरेको पाइन्छ। हिट स्ट्रेसको कारणले कर्टिकोस्टेरोइड हर्मोन उत्प्रेरित भई कुखुराको वृद्धि विकासमा असर परेको पाइन्छ। अन्य पशुहरूको जस्तो कुखुरामा पसिनाको ग्रन्थि हुँदैन। हिट स्ट्रेसको कारण कर्टिकोस्टेरोइड हर्मोन उत्प्रेरित भई कुखुराको वृद्धि विकासमा असर परेको पाइन्छ। गर्मीको तनावबाट जोगाउन किसानले दानाको पौष्टिकताको व्यवस्थापनमा ध्यान पुर्याउनु पर्ने हुन्छ। कुखुरालाई दाना रातमा र सबेरै बिहान प्रकाशको व्यवस्था मिलाएर दिनुपर्दछ। दाना हुने कुल अनुपातमा यथावत राखेर बढाउनु पर्दछ। कार्बोहाइड्रेट र प्रोटिनको तुलनामा फ्याटले सबैभन्दा कम ताप शरीरमा उत्पन्न हुने गरेको पाइन्छ। घट्दो दानाको खपतको अनुपातमा एमिनो एसिड जस्तै लाइसिन्स, मिथोनिन, भिटामिन, मिनरल इत्यादि दानाको सूत्रमा पोषण विशेषज्ञसँग सरसल्लाह गरेर बढाउन सकिन्छ। दानामा एन्टिअक्सिडेन्ट जस्तै भिटामिन ई 250 मिग्राम र भिटामिन ए 400 मिग्राम केजीको हिसाबले मिलाउन सकिन्छ। दानामा potassium chloride, ammonium chloride, sodium bicarbonate इत्यादि फिड एन्टिलमेन्टहरू दक्ष प्राविधिकहरूसँग सरसल्लाह गरेर थप्न सकिन्छ।
स्ट्रेस परेको हुन्छ, त्यसले गर्दा यिनीहरूलाई गर्मी बढ्यो।
खोरको संरचना पूर्व पश्चिम लम्बाई उत्तर दक्षिण फर्कने गरी बनाउनु पर्दछ। साथै खोरको छानो अग्लो बनाउनु पर्छ।
उपयुक्त खोरको क्षेत्रफलमा निश्चित संख्यामा मात्र कुखुरा पालन गर्नुपर्दछ। धेरै बाक्लो हुने गरी कुखुरा पालन गर्नु हुँदैन। सकेसम्म खोर वरपर खुल्ला ठाउँ राखेर खोर वरपरि धेरै बाक्लो नबनाई रुख उमार्न सकिन्छ। छानाबाट ताप हटाउन छानाको छेउमा पानी स्प्रिङ्कल राखी दिनमा 3 र 4 पटक छानामा पानी छर्कन सकिन्छ। छानामा खरहरूको छाप्रो लगाउन सकिन्छ। पानीको ट्याङ्की धेरै तातो हुनबाट जोगाउनु पर्दछ। भेन्टिलेसनको उचित व्यवस्थापन मिलाउनु पर्दछ। साथै खोरमा पंखा, बाष्पीय चिस्यान प्रणाली जडान गर्न सकिन्छ।
फुल अप्सनमा क्लोज हाउस हुन्छ त्यसलाई। अब त्यो
नेपालमा गर्ने हाइटेक गर्ने को छ त?
अहिलेसम्म त अब यो अविनाशै हो।
साधारणतया उच्च वातावरणीय तापक्रम हुने अवधिको अनुमान कृषकलाई पहिले नै थाहा हुने हुँदा सोही अनुरूप उपयुक्त व्यवस्थापन मिलाउनु पर्दछ। अत्याधिक गर्मीको समयमा दाना भिजाएर तत्काल दिन सकिन्छ, तर ढुसी लाग्नबाट भने बचाउनु पर्दछ, अन्यथा कुखुरालाई झन नकारात्मक असर पर्न जान सक्छ। गर्मी याममा अत्याधिक वातावरणीय तापक्रमको वृद्धिको कारणले खोप विफल हुने सम्भावना बढी भएकोले विभिन्न रोग लाग्न सक्छ। त्यसैले खोप बिहानको समय चिसो समयमा दिनुको साथै खोरको सरसफाई लगायत जैविक सुरक्षाको प्रबन्ध चुस्त र दुरुस्त बनाउनु पर्दछ। सामान्यतया खोरको तापक्रम हेरेर कुखुरालाई चाहिएको परिमाणमा पिउने पानीको उपलब्ध गराउनु पर्दछ। पानीको खपत बढाउन र दाना कम खाएको कारणबाट कुखुरालाई पर्न जाने असरलाई न्यूनीकरण गर्न इलेक्ट्रोलाइट, भिटामिन, मिनरलहरू अवस्था हेरेर दिनुपर्दछ। पानीबाट दिइने भ्याक्सिन, औषधि गर्मीयाममा बढ्दो पानीको खपतलाई मध्यनजर गरी ठिक तरिकाले दिनुपर्दछ। कुखुरामा गरिने नियमित अभ्यासहरू जस्तै ठुट काट्ने, भ्याक्सिन दिने, कुखुरा सार्ने काम इत्यादि दिनको चिसो समयमा गर्नुपर्दछ। कुखुरा पालक किसानले गर्मीको तनावबाट जोगाउन कुखुरालाई यी कार्यविधिहरू अपनाउन सकेमा हिट स्ट्रेसबाट बचाउन सकिन्छ।
पोल्ट्री विशेषमा आज हामीले गर्मीको तनाव वा हिट स्ट्रेसको व्यवस्थापनको बारेमा तयार पारिएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। तपाईलाई कार्यक्रम पोल्ट्री विशेष कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ अथवा हामीलाई 01 55 30 200मा फोन पनि गर्न सक्नुहुनेछ। हवस् त आजलाई यति नै। भोलि फेरि यही समयमा पोल्ट्री क्षेत्रसँग सम्बन्धित नयाँ विषयवस्तु र सूचनामूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि कार्यक्रम निर्माता सुबिना केसीसँगै म नारायणी थापा पनि बिदा हुन्छु। जय कृषि, जय किसान।